हजुरहरूलाई सरकारी जागिरमा सिलेक्सन दिलाउन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। यस भिडियोमा नेपालको इतिहास सम्बन्धी 100 महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। कृपया आफ्नो समयको सदुपयोग गरिदिनु होला है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। गोपाल वंशको वासस्थान माधवतीर्थ भए सोमवंशको वासस्थान कहाँ थियो? ल यसको चाहिँ सही उत्तर हो गोदावरी है। गोपाल वंशको माधवतीर्थ, अभिरवंशको माधवतीर्थ, किराँतहरूको गोकर्ण, सोमवंशको गोदावरी है। ल हाम्रो दोस्रो प्रश्न, विधिवत रूपमा युवराज घोषणा गर्ने चलन कुन लिच्छवीकालीन राजाले चलाएका थिए? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी अंशुवर्मा है। तेस्रो प्रश्न, लिच्छवीकालीन समयमा सेना अध्यक्षलाई के भनेर चिनिन्थ्यो? सही उत्तर भटनायक। चौथो प्रश्न, रानी पोखरी निर्माण दक्षिणकालीको स्थापना देखाएको मध्ये कुन मल्लसँग सम्बन्धित छ? ल यसको चाहिँ सही उत्तर हो प्रताप मल्ल है। यहाँको बारेमा लोकसेवाले बारम्बार केही न केही सोधिरहेको हुन्छ है। सो यिनको बारेमा एकदमै गहिरो तरिकाले अध्ययन गरिहाल्नु होला है। ल हाम्रो पाँचौँ प्रश्न, कान्तिपुरमा मानव बस्ती गोडकामदेवले बसाले भने ललितपुरमा मानव बस्ती कसले बसालेका हुन्? सही उत्तर बरदेव। यी सबै महत्त्वपूर्ण प्रश्न उत्तरलाई आफ्नो कपीमा टिपोट गर्दै जानुहोला है। र च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोड्नुहोला है। हाम्रो छैटौँ प्रश्न, मल्लकालीन समयमा सामन्तको रूपमा कुन पदलाई बुझिन्थ्यो? सही उत्तर प्रशासक। सातौँ प्रश्न, पृथ्वीनारायण शाह पछिका राजालाई शासनकालका आधारमा उपयुक्त रूपमा मिलाउनुहोस्। ल सबभन्दा पहिला श्री 5 त्रिभुवन, त्यसपछि श्री 5 महेन्द्र, त्यसपछि श्री 5 वीरेन्द्र, त्यसपछि श्री 5 दिपेन्द्र। 2 1 4 3 अप्सन ए राइट रहेको छ है। यो पनि पटक पटक इक्जाममा आएको प्रश्न है। ल हाम्रो आठौँ प्रश्न, 24 राज्य मध्येको एक गलकोटका प्रथम संस्थापक राजा को हुन्? सही उत्तर जितारी मल्ल। अर्को प्रश्न, राणाकालीन प्रधानमन्त्री मध्ये तेस्रो पुस्ताका प्रथम प्रधानमन्त्री को हुन्? सही उत्तर पद्म शमशेर। पद्म शमशेर अनि मोहन शमशेर चाहिँ तेस्रो पुस्ताका प्रधानमन्त्रीहरू हुन् है। ल हाम्रो दशौँ प्रश्न, नेपालको इतिहासमा मकै पर्व हुँदा तत्कालीन प्रधानमन्त्री को थिए? सही उत्तर अप्सन डी चन्द्र शमशेर। एघारौँ प्रश्न, नेपालको महत्त्वपूर्ण प्रशासनिक कार्यमध्येको एक सैनिक द्रव्य कोष खडा गर्ने प्रधानमन्त्री को हुन्? सही उत्तर अप्सन सी जुद्ध शमशेर। हाम्रो बाह्रौँ प्रश्न, नेपालका वर्तमान सभामुख देवराज घिमिरे नवनिर्वाचित सभामुखको रूपमा कहिले निर्वाचित भए? सही उत्तर 2079 माघ 5 गते। नेपालको इतिहासमा मनोविज्ञान साइकोलोजीबाट पीएचडी गर्ने प्रथम महिला को हुन्? सही उत्तर आर्जु राणा। चौधौँ प्रश्न, नेपालको इतिहासमा दोरम्बा हत्याकाण्ड कुन कुन जिल्लामा घटेको घटना हो? ल यसको चाहिँ सही उत्तर हो रामेछाप। पन्ध्रौँ प्रश्न, नेपाली इतिहासको पहिलो मन्त्रीमण्डल 2007 कुन सम्झौता पश्चात आधारमा गठित भएको थियो? सही उत्तर अप्सन ए दिल्ली सम्झौता। सोह्रौँ प्रश्न, नेपालको इतिहासमा प्रतिनिधि सभाका लागि पहिलो आम निर्वाचन कुन सालमा भएको हो? सही उत्तर अप्सन डी विक्रम सम्वत 2015 सालमा। सत्रौँ प्रश्न, नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी 2013 साल वैशाख 14 गते। अठारौँ प्रश्न, पञ्चायत अथवा बहुदलीय शासन व्यवस्था काला भएको जनमतसङ्ग्रह चुनाव कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी 2037 साल वैशाख 20 गते। स्थानीय तह निर्वाचन 2079 मा जम्मा कतिवटा राजनैतिक दल सहभागी भएका थिए? ल यसको चाहिँ सही उत्तर हो 79वटा। एकदमै सम्भावित प्रश्न हो है साथीहरू यो। ल हाम्रो 20औँ प्रश्न, देखाएका कथन मितिका आधारमा मूल्याङ्कन गर्नुहोस्। 1, माधव प्रसाद घिमिरेको निधन 2077 असोज 2 गते भएको हो। यो चाहिँ बेठिक छ है। दोस्रो, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री निर्वाचित 2079 पुस 10 गते, यो चाहिँ ठिक छ है। तेस्रो, सत्यमोहन जोशीको निधन 2078 असोज 30 गते, यो पनि मिलेन। 2 ठिक, 1 र 3 बेठिक। अर्को प्रश्न, नेपालको प्राचीन इतिहासमा नेपाललाई कुन युगमा मुक्ति सोपन उपनामले चिनिन्थ्यो? सही उत्तर द्वापर युगमा। 22औँ प्रश्न, नेपालमा शासन गरेका प्रमुख वंश काललाई शासनकालका आधारमा उपयुक्त क्रम मिलाउनुहोस्। लिच्छवी, सोमवंश, महिषपाल, किराँत। सबभन्दा पहिला गोपाल, तर यहाँ दिएको छैन। त्यसपछि महिषपाल, महिषपाल चाहिँ दिएको छ है। महिषपाल, किराँत, सोम, लिच्छवी, त्यसपछि मल्ल अनि अन्तिममा शाहवंश है। ट्रिक हो गोमकी सोली मस, यो ट्रिकबाट पत्ता लगाउन सक्नुहुन्छ है। नेपालको इतिहासमा सोमवंशका अन्तिम राजा को हुन्? सही उत्तर भास्कर वर्मा। प्रथम निमिष, अन्तिम भास्कर वर्मा है। कुन वंशको त? सोमवंशको। ल हाम्रो 24औं प्रश्न, देहायका मध्ये कुन किराँती राजाको पालामा किराँतकाल विभाजन भएको थियो? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी पटुको। 25औं प्रश्न, च्याङ्गु नारायण स्थापना शिलालेखको स्थापना देहायका मध्ये कुन लिच्छवी राजासँग सम्बन्धित छ? सही उत्तर अप्सन बी मानदेव। 26औं प्रश्न, लिच्छवीकालीन त्रिकर अन्तर्गत देहायका मध्ये कुन कुन कर पर्दैन? भोग कर पर्छ, कर पनि पर्छ, भाग कर पनि पर्छ, तर चेल कर चाहिँ पर्दैन है। ल हाम्रो 27औं प्रश्न, बौलाहा राजाको उपनामले नेपालको इतिहासमा कुन मल्ल राजालाई बुझिन्छ? ल यसको चाहिँ सही उत्तर हो लक्ष्मी नरसिंह मल्ल। भनाइ मूल्याङ्कन गर्नुहोस्। पहिलो रातो मच्छिन्द्रनाथ प्रताप मल्ल, यो चाहिँ बेठिक छ है। अब किन बेठिक छ भने रातो मच्छिन्द्रनाथको यात्रा चाहिँ नरेन्द्र देवले चलाएका हुन्, सेतो चाहिँ प्रताप मल्ल है। सो एक बेठिक रहेको छ। दोस्रो गाई जात्रा जगत प्रकाश मल्ल, यो चाहिँ ठिक छ है। बिस्किट जात्रा जगज्योति मल्ल, यो पनि ठिक छ। विजय जात्रा अंशु वर्मा, यो चाहिँ मिलेन है। 2 3 ठिक, 1 4 बेठिक। त्यसै गरी अर्को प्रश्न, नेपालको इतिहासमा सुनको असर्फी मुद्रा सञ्चालन गर्ने राजा को हुन्? ल यसको चाहिँ सही उत्तर अप्सन डी रणबहादुर शाह है। 30औं प्रश्न, प्रश्नमा पृथ्वीनारायण शाह पछिको एक शाहवंशीय राजाको शासन अवधि दिएको छ। यकिन गरी राजा पहिचान गर्नुहोस्। मिति 1904 देखि 1938। ल यसको चाहिँ सही उत्तर अप्सन बी श्री 5 सुरेन्द्र विक्रम है। पृथ्वीनारायण शाहको नेपाल एकीकरणका क्रममा प्रथम किर्तिपुर असफल आक्रमण कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी 1814मा। 32औं प्रश्न, 22 राज्यमध्येको एक दैलेखका राज्यका अन्तिम राजा कर्णशाह हुन् भने संस्थापक प्रथम राजा को हुन्? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए मलय वर्मा है। 33औं प्रश्न, नेपालमा त्रिशासन भनेर देहायका मध्ये कुन शासनकालीन राजाको शासन अवधिलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए गिरवाण युद्ध शाह। अर्को प्रश्न, अरूको कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ देहायका भनाइ कुन राणा प्रधानमन्त्रीको हो? यो पनि बारम्बार इक्जाममा सोधिएको प्रश्न हो है। ल यसको चाहिँ सही उत्तर हो अप्सन सी जङबहादुर राणा। काका रणोदीपको हत्या गरी धीर शमशेरको छोराहरूले सत्ता आफ्नो हातमा लिएको थिए। माथिको घटनाले के चित्रण गरेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी 42 सालको पर्व। यो त पक्कै पनि हजुरलाई थाहा भएको हुनुपर्छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। बुढा महाराजको उपनामले देहायका मध्ये कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी भीम शमशेर। अर्को प्रश्न, देहायका नेपालका प्रधानमन्त्रीहरूमध्ये कुन प्रधानमन्त्री मन्त्री परिषदका अध्यक्षको तर्फबाट प्रधानमन्त्री भएको व्यक्ति होइनन् है? ल यसको चाहिँ सही उत्तर अप्सन बी लोकेन्द्र बहादुर चन्द। अर्को प्रश्न, नेपालको तेस्रो राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल कहिले निर्वाचित भएका हुन्? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी 2079 साल फागुन 25 गते। अर्को प्रश्न, नेपालको इतिहासमा कालो दिन मध्येको एक इराक हत्याकाण्ड कहिले घटेको घटना हो? सही उत्तर 2061 साल भदौ 16 गते। 40औं प्रश्न, प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन 2079मा सबैभन्दा धेरै मत ल्याएर विजयी हुने निर्वाचित सदस्य को हुन्? सही उत्तर अप्सन सी रवि लामिछाने। नेपालको प्राचीन युगहरू मध्येको एक त्रेता युगमा चक्रवर्ती राजा को थिए? सही उत्तर अप्सन बी रामचन्द्र। 42औं प्रश्न, नेपालको इतिहासमा किराँत कालपछि कुन काल वंशले शासन गरेका थिए? सही उत्तर सोमवंश। 43औं प्रश्न, महिषपाल वंशले नेपालमा 160 वर्ष 2 महिना शासन गरेको थियो भने सो अवधिमा सबैभन्दा धेरै समय शासन गर्ने महिषपाल राजा को हुन्? सही उत्तर अप्सन सी जयसिंह। 44औं प्रश्न, महाभारत युद्धकालका राजाको उपनामले देहायका मध्ये कुन किराँती राजालाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी हुम्ती।
लिच्छवीकालका कुलकेतु उपनामले कुन लिच्छवी राजालाई बुझिन्छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी शिवदेव प्रथम। 46औं प्रश्न, विवाह पुनर्विवाह पारपुचुके सम्बन्धी कार्य गर्ने निकायलाई लिच्छवी समयमा के भनिन्थ्यो? सही उत्तर मापचोक। 47औं प्रश्न, जनताको मृत्यु हुँदा छाक चाड्ने मल्लकालीन जनताका राजा को हुन्? सही उत्तर महेन्द्र मल्ल। त्यसै गरी अर्को प्रश्न, पृथ्वीनारायण शाहकालीन समयमा सरकारी कार्यालयका पाले पहरेदारलाई के भनिन्थ्यो? सही उत्तर अप्सन सी द्वारे। ल साथीहरू, सबै प्रश्न समावेश गर्दा भिडियो अलि ठुलो हुन्थ्यो, सो भिडियोलाई दुई पार्टमा विभाजन गरिएको छ है। पार्ट 1 यो हो, पार्ट 2 भोलि आउँछ है। ल।